डाई नै चाहियो कि
डाई नै छ यो। सानो पनि डाई हाम्रोमा उपलब्ध छैन नि डाक्टर साहब।
छैन छैन।
डाक्टर साहब, यो चाहिँ सिन्का निकाल्ने सानो किसानको लागि चाहिँ निकै उपयोगी छ डाक्टर साहब।
यस्तो चाहिँ चाहिने
यो चाहिँ सिन्का निकाल्नलाई निकै चाइनिज मेसिन उपयोगिता छ। मोटरहरू पनि त्यत्रो ठुलो त लागेको छैन, ठुलो।
होइन होइन, यो यतापट्टिको सेक्सन सकिन्छ, बुझ्नुभयो नि?
हजुर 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 हजुर
यतापट्टिको सेक्सन चाहिँ सकिन्छ। यसमा यो चाहिँ यो जुन छ नि यो डाई निकाल्न च्याट्टै यस्तो बजारमा बनेकै पाउँदैन होला
हजुर हजुर
बजारमा बनाएको त पाउँदैन रहेछ, यो पाउँदैन।
होइन? यो त यस्तो बजारमा यस्तो चिज पनि बजारमा बनेको ठ्याक्कै किन्ने भए ल्याएर ठ्याक्कै राखिदिने हो नि त।
हजुर, बजारमा त पाउँदैन।
अब यो यताको यो भाइब्रेसन गर्ने सेक्सनको त बनाउन सक्छ क्या, अब यो यताको यो सबै बनाउन सक्छ, हिमालय
हजुर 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 हजुर
हजुर,
चाहिँ सकिन्छ। तर अब यो चाहिँ स्टिलको
हजुर
स्टिलभन्दा उयो जस्तो लाग्यो डाक्टर साहब, यो त एल्युमिनियम होइन र?
किट जस्तो एल्युमिनियम हो कि स्टिल हो?
एल्युमिनियम जस्तो लाग्यो।
एलोय हो, एल्युमिनियम चाहिँ
एलोय हुनसक्छ, एलोय हुनसक्छ।
एल्युमिनियमको एलोय हो। यो त उहाँलाई यो पनि चाहिने रहेछ भन्ने थाहा भयो।
हजुर, यसलाई कस्टमाइज गरेर केही गर्न सकिन्छ कि भन्ने कुरा नि। अझ हाम्रो केही प्रविधि लगाएर अझै राम्रो सिन्का निकाल्ने नि।
तपाईँले यहाँबाट हाल्नुहुन्छ,
हजुर, अनि यो
माथिबाट। हजुर हजुर हजुर।
यहाँबाट झर्छ,
भाइब्रेसन हुन्छ, भाइब्रेसन भएपछि त्यसले कन्ट्रोल गरेर छिराउँछ चिया।
यहाँबाट छिर्छ,
लामो लामो सिन्का चाहिँ यहाँ निक्लिन्छ, राम्रो जति चाहिँ उताबाट यहाँ, राम्रो जति यो भित्रबाट चाहिँ झरेर जान्छ चियाहरू झरेर।
यहाँ झरेर जान्छ,
हजुर,
राम्रो चाहिँ फाइनली त यहाँबाट झरिहाल्यो डाक्टर साहब, यहाँबाट यहाँ अगाडि झरिहाल्यो।
यो
अनि यहाँ सिन्का जति के के चिप्लेर यता जान्छ, अनि अलिकति खस्रो यहाँ झर्छ, यहाँ चाहिँ पुरै सिन्का र काम नलाग्ने पत्ता नै झर्छ।
चिप्लेर झर्छ। ल यो पनि बुझियो। यो सिन्का छान्ने हो नि त, त्यो मसिनले काटेकोलाई सिन्का त छान्नै पर्यो।
हजुर हजुर यो सिन्का छान्ने। हजुर हजुर हजुर
अब यो
यो चाहिँ मोटामोटी पुनम दाइ।
यसलाई चाहिँ यसको नाम चाहिँ डाक्टर साहब आर्नोट भन्छ।
हजुर
यो पहिला ब्रिटिसको मान्छेले आर्नोट भन्ने मान्छेले उसले बनाएर उसको मिसिनको आफ्नै नाममा उसले यो मिसिनको नाम आर्नोट भनेर राखिदियो। अनि आर्नोट भनेर राखिदियो, यसको नाम आर्नोट हो। यसमा चाहिँ माथिबाट 8 नम्बर 10 नम्बर जाली लागेको छ। चिया हालिसकेपछि यो यसरी भाइब्रेसन भएपछि आफ्नो आफ्नो साइजको चिया झर्ने हो। यसरी 8 10 12 14 20 धुलो तल झर्दै जान्छ।
धुलो चाहिँ तल झर्छ होला,
हजुर हजुर
अलि खस्रो खस्रो माथि हुन्छ।
हजुर,
यो चाहिँ क्वालिटीको हुन्छ होइन,
हजुर।
यो क्वालिटीको यो चाहिँ राम्रो 1 नम्बर चिया निकाल्ने चाहिँ यो भयो।
माथि 2 नम्बर 3 नम्बर गर्दै
हजुर,
यसको त धेरै उ छैन डाक्टर साहब, यो मोटर छ, योहरू त हामी बनाउनु सक्छौँ होला यो त।
यो त सक्छ।
हजुर हजुर
यो त यो मोटर भयो, यसको लागि यो will पाइहाल्छ, मोटर पाइहाल्छ होइन।
हजुर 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 हजुर। यो पनि हामी कलकत्ताबाट लिएर आइरहेछौँ डाक्टर साहब, इन्डियाबाट।
यो सबै इन्डियाबाट।
अब यस्तोहरू चाहिँ यो
यो फलाम त यो बनिहाल्यो यो त।
फलामको एङ्गल काटेर बनाउने चिजहरू यो त बनाउन सकिहाल्छ, जाली पाइहाल्छ।
हजुर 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 पाइहाल्छ। हजुर
यो त कोसिस गऱ्यो भने डिजाइन गरेर
अच्छा ठिक है, मैं एक मीटिंग में हूँ, मैं कॉल करता हूँ आपको थोड़ा देर ना।
यसो गरे कस्तो हुन्छ हौ?
एक मीटिंग में हूँ।
डाक्टर साहब हजुर भन्नु त।
तपाईँहरूले भनौँ न दुई तिनजना इन्जिनियरहरूलाई राखेर अब यस्तो मसिन बनाउन त कारखाना त चाहियो नि, वीरगन्जको कृषि बजार कारखाना जस्तो कारखाना म त्यहाँ काम गर्ने सबै ठाउँ साउँ सबै दिन्छु, बुझ्नुभयो नि?
हजुर हजुर चाहियो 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 डाक्टर साहब। चाहियो हजुर हजुर डाक्टर साहब। हजुर हजुर
अब यस्तो यो यस्तो त्यो तपाईँहरूकै कामदार हुन्छ, तपाईँहरूले त्यसलाई तलब दिनुहुन्छ।
हजुर हजुर
हामीले सिर्फ त्यहाँ चाहिँ के छ, त्यहाँको मसिनहरू चलाउन पाइयो, त्यहाँको लेथ मेसिन चलाउन पाइयो, त्यहाँको वेल्डिङ मेसिनहरू, त्यहाँ जे जे मसिन छ त्यहाँ कटरहरू सबै चाहियो, सिट कटरहरू सबै चलाउन पाइयो।
हजुर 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 चाहियो हजुर हजुर हजुर
तपाईँहरूले नै बनाउन लगाउनु न, किन हामीलाई छुट्टी गराउनु पर्यो?
हो होइन।
त्यो पनि हुन्छ, किनभने तपाईँहरू चाहिँ यो यत्रो जिल्लाभरि चिया गर्ने धेरै कृषकहरू हुनुहुन्छ। यो पनि के हो,
त जो मैले चलाइनँ त नि,
यो पनि ठ्याक्कै त्यही फङ्सन हो होइन। यो चाहिँ मिल्टन भन्छ यसको पनि धेरै फङ्सन चाहिँ छैन डाक्टर साहब।
पठाएन केही पनि।
यो बनाउनु पर्ने यो धेरै हो छैन यसको चाहिँ।
अब त्यो त माथि मैले
अब यो प्ले यही हो बनाउनु पर्ने,
त्यो तल भन्छ के अरे, त्यो सेतो प्लेन टेप पठाउनु भनेर,
बनाउने चाहिँ। अनि यसको यो पनि यो कलकत्ताबाटै आउने हो, यो इन्डियाबाटै आउँछ यो त।
प्लेन टेप प्लेन।
हामी यो गर्न सक्छौँ होला साइज।
यो त सिट प्लेटलाई पन्चिङ गरेछ नि,
हजुर हजुर
ल लिनु पठाएको त्यो प्लेन
त्यो चाहिँ ट्राई गर्न सकिन्छ।
हजुर हजुर। यहीहरू चाहिँ त्यहाँ मात्रै बढी सर्टिङमा चाहिँ यही लागिरहेको छ।
यही दुइटा होइन त, ल त्यो तिनवटा भयो।
हजुर हजुर यिनीहरू नै हो यो मोडल हो। हजुर यो पनि त्यही मेसिन हो खास गरी, त्यही एउटै हो। अनि यो चाहिँ कटर छ डाक्टर साहब, यो पहिला इन्डियन चाहिँ यस्तो थियो, इन्डियन मोडल चाहिँ यो खाले यस्तो खाले यो ठुलो ग्राम ग्राम गर्ने छ त्यो। यो चाइनिज कटर चाहिँ तपाईँको अहिले यस्तो खाले ऊ जस्तो छ, यहाँनिर भित्र रोला चाहिँ, तर यसले चाहिँ अलिक राम्रो काम गरिरहेछ डाक्टर साहब। यो पनि
यही डाक्टर साहबकोमा म
के काट्ने?
यो
यही बनाउनु पुगेको, दुईचोटि यही बनाउनु पुगेको।
ए अघि भन्नु तपाईँले भन्नुभयो
डिएमडी छ छ
तर यस्तो चाहिँ कस्तो भयो भने डिएमडी छ ल्याउ त अलिकति
रबर त त्यो कमलो चिज हो।
चलाउनु होइन, चलाउनु होइन।
नचलाउनु पर्दैन, चल्दैन।
ए चलाउनु पऱ्यो।
त्यो चल्ने चाहिँ उमा हेर यस्तै हुन्छ।
यो
यो चाहिँ छानिसकेको छ।
यो हाम्रो चिया सुकेर निक्ल्यो, तर अब हाम्रो चियामा यो जानु भएन डाक्टर साहब, यो सिङ्काहरू जानु भएन।
यो सिङ्काहरू त
त्यो अब डाक्टर साहबले भन्नुभयो मान्छे नभएर यो समस्या हो सिङ्गाको।
ए सिँगा छान्नु भयो।
हजुर त्यो सिङ्गा अब यसलाई भाँच्दा चाहिँ हामीले यस्तो प्रकारले भाँच्नु पऱ्यो, सिङ्गा नभाँचियोस्, यो चिया मात्रै भाँचियोस्। यसो गर्दा चाहिँ त्यसो रबरकोले हो भने चाहिँ अलिकति प्रभावकारी हुन्छ कि जस्तो लाग्यो। तर त्यो हामीले फलामकोले बनाउँदा चाहिँ फलामले हान्दा त यसलाई पनि भाँच्दिन रहेछ यसलाई नि सबै। त्यसो गर्दा रबरले हो भने चाहिँ भाँच्दैन कि जस्तो लाग्यो मलाई चाहिँ नि, रबर काट्ने मेसिनले चाहिँ।
यसले पनि यो मेसिनले पनि अहिले चाहिँ यो इन्डियनभन्दा अलिकति सहजता चाहिँ गरेको छ डाक्टर साहब, तर यसले चाहिँ यसको यस्तो खाले ऊ छ, त्यो भित्र ऊ भएकोले यसले पनि यस्तो यस्तो खाले दुई खाले झार छ। योभन्दा त धेरै ऊ छ। यसले चाहिँ यस्तो ब्रेक गर्थ्यो, यसले काट्छ, यसले साइजमा काट्ने यो चाहिँ ठिकै छ, तर यो पनि ठुलो मेकानिजम चाहिँ जस्तो देखिँदैन चियामा।
भित्र रोलर होला यो रोलर यो घुम्ने
रोलर छ डाक्टर साहब, हो घुम्ने हो, धेरै ठुलो मेकानिजम छैन डाक्टर साहब।
अहिले दुई तिन रोल लिएर।
Tea leaf cutter.
हजुर
त्यो मेरो अर्कोमा मोबाइलमा चाहिँ त्यो भिडियो थियो कि, अब यो
त्यो पातलाई
हो,
मोबाइल चेन्ज भएपछि त्यो भिडियो हरायो चाहिँ।
अलिक मसिनो मसिनो टुक्रा बनाउने हो नि त, ठिक्क ठिक्क साइज।
हजुर हजुर, ठिक्क साइजको बनाउनु।
ठिक्क छ
मैले भनेको रबरले गर्दाखेरि त्यो रबर घोटिएर मिसिन्छ कि चियामा भन्ने शङ्का लाग्यो मलाई,
हजुर हजुर
हजुर। त्यो
किनभने त्यो सबै फुड क्वालिटीको हुनु पऱ्यो, त्यो रबर पनि फुड क्वालिटीको हुनु पऱ्यो।
हजुर हजुर हो। डाक्टर साहबको यो उमा त यो मेसिन त बनिएकै छ, म मोटामोटी योभन्दा अलिक सानो साइज हो। डाक्टर साहबको यो मेसिन त बनिएकै छ।
यहाँ चाहिँ तपाईँले आगोले हो कि त्यसले
यो आगोले हो डाक्टर साहब, यो त आविष्कार केन्द्रमा अब यो त बनि नै रहेको हो।
बन्छ यहाँ?
यो पनि हामी चाइनाबाटै उ गरिरहेछौँ। त्यो चाहिँ डाक्टर साहब आविष्कार केन्द्रमा चाहिँ सानो थियो, यो चाहिँ अलिक त्योभन्दा ठुलो साइज।
होइन, यदि इलामतिरकै भाइले लगेको हो क्या, त्यो चाइनाबाट यस्तो यस्तो बनाएर हिटर त्यो उनी बर्नरै नराखिकन ल्याइदियो।
हजुर हजुर हो हो, राजु शेर्मा भनेर चाहिँ उहाँले चाहिँ चियाकै यो मेसिनहरू एक्सपोर्ट गर्नुहुन्छ, ल्याउनुहुन्छ चाइनाबाट, इम्पोर्ट गर्नुहुन्छ। अनि त्यो एउटामा चाहिँ त्यो यस्तो खाले आएर त्यो पछि चाहिँ त्यहाँ राम्ररी बन्यो। यो त आविष्कार केन्द्रमा बनेकै मेसिन हो।
कति टिप्ने मेसिन छ है, कति टिप्ने
हजुर पत्ती टिप्ने मेसिन त बिग्रेको हाम्रो सानो छ छैन, अस्ति लग्यो होला होइन पत्ती टिप्ने मेसिन चाहिँ त्यो गर्नु पर्थ्यो
फर्नेस चाहिँ तल भन्नु त।
डाक्टर साहब। अनि यो डायरको चाहिँ, यो डायर त सामान्य ऊहरूले पनि बनाइरहेको छ। यो डायर भन्दा पनि यो सुकाउने हो। यसको यो पछाडिको चुलाहरू चाहिँ यो चाहिँ नबनाए उमा यो खासै ठुलो यो पनि हुन्छ, चाइनाबाटै नै आउने हो। यसको चाहिँ 6 लेयरको छ सुक्ने ठाउँ चाहिँ, माथि प्लेट सिस्टम छ।
यो घुम्छ
हजुर यो सबै घुम्छ डाक्टर साहब, सर्किट सिस्टम छ।
चेन भयो, सर्किट सिस्टम भयो, सर्किट भयो। उताबाट गरम हावा आयो, गरम हावा आएपछि माथिबाट त्यहाँबाट चिया हालेपछि यसरी छ ताल घुमेर
हजुर
तल झर्छ,
यहाँबाट अगाडि तल झर्छ।
तल झर्छ। हजुर
अनि यसलाई चाहिँ स्क्र्यापर भन्छ, यसलाई स्क्र्यापर चेन भयो। जति पनि यहाँ चाल्नीबाट झरेको स्क्र्यापरले स्क्र्यापर लगेर अगाडि ल्याइदिन्छ यसलाई।
माथिबाट चिया आउँछ
चिया चाहिँ उताबाट हाल्नु पऱ्यो,
हजुर हजुर चिया
अनि तातो हावा।
तातो हावा चाहिँ यसको यो चाहिँ सामान्य उसले पनि यतैको ऊहरूले पनि बनाइरहेको छ डाक्टर साहब।
तातो हावा चाहिँ उताबाट हिटर उयो
यो चाहिँ यो हामीले यिनीहरू लगेर तातो हावा उता माथि खपत गरिरहेछौँ। अनि यही हो यसको मेकानिजम चाहिँ। यो योहरू त चुल्हाहरू अहिले त यता सामान्य उहरूले पनि बनाइरहेको छ, तर पहिला चाहिँ अब हामीले ल्याएको चाहिँ चाइनाबाटै हो। यो पनि यसको पनि यो पनि सानो त उहाँ आविष्कार केन्द्रमै बनेकै छ। यसलाई चाहिँ रिभल्भिङ डायर भन्छ, यो सुकाउने डाक्टर साहबको आविष्कार केन्द्रमै बनेकै छ यो चाहिँ।
त्यहाँ चाहिँ दाउरा हाल्नुहुन्छ
हजुर यहाँ चाहिँ दाउरा छ,
अनि धुवाँ साल।
धुवाँ यसले तान्यो, त्यो IT फ्यानले हिट चाहिँ उता भित्र लाने।
यो धुवाको ऊ चाहिँ उता जाँदैन, धुवाको
हजुर जाँदैन, हजुर धुवासो चाहिँ जाँदैन।
यहाँ फिल्टर हुन्छ।
हजुर हजुर यिनीहरू यो गरेर गर्छ, फिल्टर भइरहेको बाहिरको लेयर हो, भित्रको होइन। मोटामोटी यही मेसिनहरूको पेरिफेरीमा बन्दाखेरि
अब यस्तो उद्योग चाहिँ यहाँ कतिवटा छ अरे?
हामी 60-65वटा जति यहाँ सूर्योदय नगरपालिकामा छौँ। अनि इलाममै भरि त तपाईँको 100वटा भन्दा बढी छ डाक्टर साहब त्यो।
100वटा भन्दा बढी हो।
यस्तो यत्रो यो स्केल, यो भनेको सानो स्केलको होइन त?
हजुर हजुर यही खाले। अनि यो यही स्केल, यो सानो यो मजौला स्केलमा पर्छ डाक्टर साहब।
हजुर।
योभन्दा सानो पनि छ, मजौला नै भयो चाहिँ।
सुकाउने
सुकाउने चाहिँ यो यही हो, यही हो।
ल, यहाँबाट सुकाएर
हजुर यहाँ, हजुर यहाँ झर्छ, यहाँबाट यहाँ झरिसकेपछि त्यो सर्टिङ ग्रेडिङ गर्ने चाहिँ यही हो डाक्टर साहब।
यहाँबाट किसिमको एउटा भिडियो बनायो भने अलिअलि
ल डाक्टर महावीर पुनज्यूले पनि
कन्सेप्ट
हाम्रो आविष्कार चाहिँ यो सिन्का कसरी हटाउने आविष्कार भन्नु पऱ्यो।
यहाँनिर थोरै यसको विषयमा जानकारी लिँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
हजुर
अर्थोडक्स टी हामी सानो उद्योगमा आएका छौँ यहाँनिर।
यो चियाको पत्तीलाई त्यहाँबाट ल्याएर यहाँ
हजुर हजुर
सुकाउने ड्रायर भनौँ
यस्तो छ दर्शक महानुभावहरू,
हजुर
न, मल्टिपल लेयरको ड्रायर यहाँ चाहिँ रहेछ।
यो ड्रायर यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूले।
यो त्यहाँ भट्टी छ, भट्टीबाट चाहिँ तातो हावा आउँछ।
यो उद्योगको वरिपरिको यो दृश्य यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो तातो हावाले चाहिँ यहाँ चियापत्ती चाहिँ यो भित्र चाहिँ सुकाउँछ। सुकाएपछि त्यो पत्ती चियापत्ती सुकेपछि यस्तो किसिमको चियापत्ती बन्दो रहेछ।
यो हिसाबले बन्छ बाइक। हजुर
अनि यहाँबाट चाहिँ यो चाहिँ यसलाई चाहिँ छुट्याउने, 1
हजुर
ल हेर्नुहोस् यहाँनिर यो
नम्बर 2 नम्बर 3 नम्बर ग्रेडको छुट्याउने।
हजुर हजुर
ग्रेडिङ।
यो चाहिँ यहाँ जाली रहेछ। यो जालीबाट 1 नम्बरको, दोस्रोमा 2 नम्बरको, 3 नम्बरको यसरी चाहिँ यो छुट्याइँदो रहेछ। र यो पनि त्यही छुट्याउने हो होइन त, यो पनि छुट्याउने हो।
हजुर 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 सर्टिङ। हजुर
र यहाँ यो चाहिँ यसलाई चाहिँ काट्ने होइन त, कटर लिफ कटर सुकाइसकेपछि यहाँ आउँछ,
कटर लिफ कटर। हजुर हजुर सुकाइसकेपछि यसले सुकाउने यहीँ छान्नलाई यहीँ कटरमा आउँछ। हजुर सुकाइसकेपछि आउने।
सुकाइसकेपछि यहाँ आउँछ।
हजुर
अनि यहाँ आउँछ। त्यसपछि त्यो सिन्का छान्नलाई
हजुर
यहाँ आउँछ होइन त।
हजुर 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 यहाँ आउँछ सिङ्गा।
सिन्का चाहिँ यसले चाहिँ त्यो चियापत्तीमा भएका सिन्काहरू, पात भएको सिन्काहरू चाहिँ यसले चाहिँ छान्दो रहेछ।
हजुर हजुर हजुर
र यो जुन छ नि अहिले यो सबै प्याकिङ गरेको चिया चाहिँ एक्सपोर्टको लागि हो,
यो एक्सपोर्टको लागि रेडी हो।
रेडी भइसकेको रहेछ।
हजुर हजुर
र यो चाहिँ के हो त, प्याकिङ हो?
यो चाहिँ रोल गर्ने, हरियो चियालाई लिएर मार्ने रोलिङ हुन्छ, रोलर।
ए रोलर ग्रिन टी बनाउनु
हजुर green tea, black tea, orthodox सबै कुरा बनाउनलाई चाहिँ यसले नै पेल्नै पऱ्यो ट्याक्स।
ल ल यसरी उहाँहरूले चिया चाहिँ उत्पादन गर्नुभएको छ। अब चिया उत्पादन गरेर यहाँको यो चियाहरू चाहिँ
सर यो देखिएको एउटा प्याकेटमा कति केजी छ सर?
यो चाहिँ 20 किलो राम्रो चिया 20 किलो पनि जान्छ, 22 किलो, त्यो चिया हेरेर।
कहाँ, यो चिया चाहिँ कहाँ
हजुर।
प्रायः सबै यो
यो चिया चाहिँ तपाईँको यो प्याकिङ भएर सबै इन्डिया एक्सपोर्ट नै हुने हो। भनेको यसको चाहिँ तपाईँको कुनैमा 20 किलो पनि जान्छ,
यहाँबाट विदेशमा जाने चाहिँ छैन?
विदेश डाइरेक्ट जाने छैन, तर कोसिसमा लागिरहेको छ।
कुनैमा 22 किलो पनि जान्छ, कुनैमा 16 किलो पनि जान्छ। यो चाहिँ चियाको क्वालिटी हेरेर।
क्वालिटी हेरेर। र यो एक प्याकेटलाई चाहिँ मूल्य कति पर्न जान्छ सर?
विदेशमा पठाउनलाई धेरै समस्या
यो चाहिँ किलो चियाको चाहिँ अहिले इलाममा बन्दै गरेको चिया चाहिँ यो भेराइटी अनुसार छ।
गर्दाखेरि हामीले
जस्तो एक पात वान बर्ड वान लिफ भएको चियाहरू चाहिँ चाइना जानु पऱ्यो भने 6000 किलो फ्याक्ट्रीको प्राइस छ।
अहिले प्रायः लगभग 90% चाहिँ भारतै पठाइरहेको।
किसानलाई हामीले दिने भनेको 425 रुपियाँ किलो हो। अनि गोल्डन टीहरू, निडलहरू चाहिँ अलिक 10-15 हजार किलोको पनि हुन्छ। त्यो चाहिँ हामी 1500 रुपियाँ किलो भनेको 1 किलोको हरियो पत्ता खरिद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कम्ती रियल्ली थोरै बन्छ। यो चाहिँ लमसम भने ब्ल्याक टी र ग्रिन टी मोटामोटी बन्छ। यो चाहिँ सबै इन्डियातिर, इन्डिया नै एक्सपोर्ट हुने हो।
डाक्टर साहबलाई यहाँ विशेष ल्याउनुको उद्देश्य चाहिँ तपाईँहरूको कुनै यहाँ मेसिनमा समस्या देखिएको छ?
यो चाहिँ डाक्टर साहबसँग हामी अगाडि 78-79मा हामीले डाक्टर साहबसँग कुरा गरेको थियौँ, त्यो हाम्रो त्यो आविष्कार केन्द्रमा। त्यहाँनिर जाँदा चाहिँ डाक्टर साहबको यहाँ इलाम भ्रमण हुँदै गर्दा चाहिँ अब उहाँबाट चाहिँ धेरै सम्भावनाको कुराहरू पनि छ। यहाँ हामी सबै अहिले चाहिँ चाइना र इन्डियाबाट मेसिनहरू इम्पोर्ट गरिरहेका छौँ। यहाँको पैसा चाहिँ इन्डिया जाने, चाइना जाने सबै पैसाहरू त्यो भएकोले डाक्टर साहबले चाहिँ अब यो देशमा एउटा समृद्धि क्रान्ति ल्याउने नै हिसाब किताबमा जुन काम गरिरहेको छौँ, यो हामी यो क्रान्तिमा अब हामी ठुलो योगदान दिन त सक्दैनौँ, तथापि सानो यो केही गर्न सकिन्छ कि उहाँलाई हातेमालो गर्ने क्रममा हाम्रो सूर्योदय टी प्रोड्युसर एसोसिएसन भन्ने हाम्रो एसोसिएसन छ। यसमा चाहिँ हाम्रो इलाम जिल्लाको सानो ठुलो गरेर 62वटा भन्दा माथिबाटको उद्योगहरू चाहिँ यहाँ हामी आबद्ध छौँ। उहाँलाई चाहिँ त्यही अब हामीले ठुलो सहयोग गर्नु नसके पनि सानो सहयोगले हातेमाले गरौँ भन्ने क्रममा हाम्रो सूर्योदय टी एसोसिएसनमा हामीसँग त्यही भेटघाट हुँदा एउटा फ्याक्ट्री हेर्न सकिन्छ, यहाँको चियाहरूलाई चाहिँ चियाको मेसिनहरूलाई चाहिँ केही बनाउन सकिन्छ कि भन्ने अवधारणाले चाहिँ उहाँलाई मेरो यो सगरमाथा चिया प्रशोधन उद्योग म 2066 सालदेखि नै यो व्यवसायमा छु अनि उहाँलाई यो मेसिनबारे केही गर्न सकिन्छ कि भन्ने हिसाबले निम्तो दिएर यहाँ बोलाएको।
हजुर, जानकारीको लागि धन्यवाद छ सर। जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् न।
म ज्ञानी लिम्बू, सूर्योदय 10 फिक्कल इलाम।
कुनै समितिको या आधिकारिक चाहिँ तपाईँ के हुनुहुन्छ?
म सूर्योदय टी एसोसिएसनको वर्तमान उपाध्यक्ष र यो सगरमाथा चिया प्रशोधन उद्योगको प्रोपराइटर।
हजुर, उपाध्यक्ष हुनुहुन्छ, प्रोप्राइटर। नमस्कार, धन्यवाद हजुर।
नमस्कार, thank you.